समाधान दिएको हो। तराईमा तीनटा प्रदेश हुनुपर्छ, तराईमा तीनटा प्रदेश हुनुपर्छ। मैले झापा, मोरङ, सुनसरी, सिराहा, सप्तरी, उदयपुर जो पूर्वतिर त थारूहरूको बसोबास छ, तराई जनजातिहरूको बसोबास छ, राजवंशी, गनगाई, ताजपुरिया, मेचे, कोचे, दनवार केवल पूर्वाञ्चलमा बस्दछ, त्यसकारण तिनीहरूको पनि पहिचान हुन्छ। त्यसैले एउटा प्रदेश, प्रदेश नम्बर 1 मैले त्यहाँ तराईको प्रदेश धनुषादेखि त्यो प्रदेशको जुन प्रदेश मैले भनेको छु त्यहाँ पनि 40,84,000 जनसङ्ख्या हुन्छ। जनसङ्ख्याको हिसाबले पनि त्यो भौगोलिक हिसाबले पनि त्यो प्रदेश तराईमा उपयुक्त प्रदेश छ। महोत्तरी, सर्लाही, बारा, पर्सा, रौतहट 6वटा जिल्लाको जनसङ्ख्या 40,95,000 हुन्छ। म मौखिक भन्दैछु, 40,95,000 हुन्छ, जसमा 89% मधेसी समुदायको बाहुल्य छ। त्यो तराई भन्नुहोस्, मधेस भन्नुहोस्, मधेसको पहिचान त्यहाँ स्थापित हुन्थ्यो। अहिले मधेस संज्ञा नदिए पनि, मधेसको नामाकरण नगरे पनि प्रदेशहरूले नामाकरण गर्छन्। दोस्रो प्रदेश तराईमा सबभन्दा ठुलो समस्या छ। तराईलाई सम्बोधन गर्नु पहिले तराईलाई सम्बोधन गर्दा मधेसी थारूलाई सम्बोधन गर्नु पर्यो। मेचीदेखि महाकालीसम्म बसोबास गर्ने थारूहरू देशको चौथो जनसङ्ख्या 6.75% जनसङ्ख्या रहेको थारूहरू जो मेचीदेखि महाकालीसम्म बस्दछन्, नवलपरासीदेखि कैलाली कञ्चनपुरमा बस्ने थारूहरूको जनसङ्ख्या 11 लाखभन्दा माथि हुन्छ। त्यो क्षेत्रलाई थारूहरूको पहिचान हुने गरिकन अहिले नै थरुवट प्रदेश भन्नु पर्दैन थियो, कुनै सङ्ख्यामा मात्रै भने पनि हुन्थ्यो। थारूहरू एक ठाउँमा बस्न नपाउने गरिकन थारूहरूलाई खण्डित जुन गरेको छ त्यो तेस्रो प्रदेश नवलपरासीदेखि कैलाली कञ्चनपुरसम्मको प्रदेश भन्दाखेरि 47 लाखको जनसङ्ख्या हुन जान्छ। त्यसकारण तराईमा यो तीनटा प्रदेश, बाँकी पहाड र हिमालमा जो ठुलो जनसङ्ख्या त्यहाँ छ त्यहाँ बाँकी 5वटा प्रदेश भौगोलिक आधारमा, त्यहाँ जनसङ्ख्याको आधारमा, जातीय जनसङ्ख्याको आधारमा र त्यस दृष्टिकोणले 5वटा प्रदेश पहाडमा, त्यसलाई पनि कसैले इन्कार गर्न सक्नु भएको छैन। त्यो राम्रो प्रदेश बन्ने थियो, 8 प्रदेशले सम्बोधन गर्न सक्ने थियो, त्यो हुन सकेको छैन। हामी 8 प्रदेशको खाका सार्वजनिक गर्छौँ। सदस्य विशेष समितिको हैसियतमा पनि यो पत्रकार सम्मेलनमा प्रेस विज्ञप्ति जारी गरेको छ। केही छ ल भन्नुहोस्।
अब विशेष संज्ञा तपाईँ जानुहुन्छ कि जानुहुन्न, क्लियरली कुरा भनिदिनु न।
के नोट अफ डिसेन्ट जस्तो मात्रै भयो जस्तो छ होइन यो प्रेस मिट पनि।
यो नोट अफ डिसेन्ट होइन, यो नोट अफ डिसेन्ट हामीले श्रावण 23 गते नै नोट अफ डिसेन्ट फरक मतसहित हस्ताक्षर गरेको। 8 घन्टासम्म मैले नेताहरूलाई गम्भीरतापूर्वक ध्यान आकर्षित गरेको त्यो दिन कि यदि आज मैले हस्ताक्षर गरिनँ भने मुलुकले मलाई दोषी ठहराउन सक्छ। संविधान निर्माणको प्रक्रिया पुरा गर्ने उद्देश्यले 16 बुँदे सहमतिमा मैले जुन भूमिका गरेँ, गर्न सके राष्ट्रलाई संविधान दिनका निम्ति, त्यो सबैलाई जगजाहिर छ। पत्रकार मित्रहरूले पनि त्यसलाई मूल्याङ्कन गरिराख्नु भएकै होला मेरो भूमिकालाई। तर मैले त्यो दिन गम्भीरतापूर्वक ध्यान आकर्षण गराएको थिएँ कि 6 बुँदे 6 प्रदेशको जुन खाका मसौदा गरेर पठाउँदैछौँ यो चाहिँ उपयुक्त समाधान हुन सक्दैन, होइन पनि। आज त म हस्ताक्षर गर्छु, तर भोलिदेखि देशमा असामान्य परिस्थिति जन्मिन्छ र त्यो जन्मियो। 24 गतेदेखि नै असामान्य परिस्थिति जन्मियो। 3 जना सुर्खेतमा मारिए, सप्तरीमा मारिए। आज सम्पूर्ण देश तराई मधेस आज आन्दोलित छन्, द्वन्द्वमा फसेको छ देश आज। त्यसकारण त्यसप्रति गम्भीरतापूर्वक मैले ध्यान आकर्षण गराउँदै मैले राष्ट्रिय जिम्मेवारी, राष्ट्रिय उत्तरदायीको बोध गरेर मैले हस्ताक्षर गरेको हो संविधान निर्माणको लागि।
मैले जुन भूमिका गरेँ, देशमा संविधान आओस्, संविधान आउनको लागि मैले कुनै बाधा पुर्याउनु हुँदैन भनेर मैले फलकमा सहित हस्ताक्षर गरेको हुँ। त्यसकारण आज जुन विशेष समितिमा फेरि पनि गम्भीरतापूर्वक छलफल भयो र मैले आफ्नो भनाइहरू राख्दा त्यहाँ कुनै किसिमको मैले गम्भीरता नेताहरूमा पाइनँ। र अहिले देशमा जुन आन्दोलन भइरहेको छ, थरुहट आन्दोलन, थारूहरू मेचीदेखि महाकालीसम्म आन्दोलनमा छन्, मधेसी समुदाय पनि आन्दोलनमा छन्। यस्तो स्थितिमा यो 6 प्रदेशले सम्बोधन गर्न सक्दैन र त्यो 6 प्रदेशबाट 7 प्रदेशमा जान सहमति हुने परिस्थिति त्यहाँ तीनटा दलको बीचमा भएको देख्दा त्यसले पनि सम्बोधन गर्न सक्दैन। कैलाली कञ्चनपुरको समस्या समाधान गरेर एउटा नेताको चित्त बुझ्छ, एउटा नेताको चित्त बुझाउनको लागि त्यो समस्याको समाधान गरिन्छ। त्यसकारण सेती र महाकाली पहिलेको विकास क्षेत्र प्रदेशको रूपमा रूपान्तरण हुन्छ अनि मध्यपश्चिम कर्णाली भेरीको प्रदेश, कर्णाली भेरी र राप्तीबाट बनेको प्रदेश, त्यहाँ पनि प्रधानमन्त्रीजी या नेतालाई चित्त बुझाउने गरिकन सहमति हुन्छ। सुदूरपश्चिममा पूर्व प्रधानमन्त्रीजीको चित्त बुझाउने गरिकन सहमति हुन्छ र पश्चिमाञ्चलमा रामचन्द्र पौडेलजी लगायतका नेताहरूको सहमति गराउन सहमति हुन्छ। यसरी गरिएको सहमति सहमति हुन सक्दैन। त्यसकारण निश्चित मापदण्ड र मान्यता र सिद्धान्तको आधारमा सहमति भयो भने म त्यसमा सहयोग गर्न तयार छु र त्यो अभियानलाई पुरा गर्न म तयार छु। तर त्यसो भएन। केवल नेताहरूलाई सम्बोधन गर्ने गरिकन जुन प्रदेशहरूको सीमाङ्कन 7 प्रदेश सङ्ख्या राखेर बढाएर जुन भयो, त्यहीँनिर मेरो घोर आपत्ति फेरि पनि भयो कि 8बाट 6 प्रदेशमा तपाईँ एकाएक सहमति गर्नुहुन्छ, जसले समाधान गर्न सक्दैन, 6 प्रदेशको खाकाले समाधान गर्न सक्दैन, बल्कि मुलुकमा आज अशान्ति फैलिएको छ, आक्रोश र विरोध फैलिएको छ, आन्दोलन फैलिएको छ, मुलुक तहस नहस हुने स्थितिमा पुगेको छ। अनि 81 आज 7 प्रदेशमा तपाईँहरू सहमतिमा जाँदै हुनुहुन्छ, त्यो 8मा किन जाँदैन? किन 8मा? 8ले सम्पूर्ण जाति जनजाति क्षेत्रलाई सम्बोधन गर्न सक्छ। तराईवासी, थारू, मधेसी समुदाय र दुर्गम बस्ने समुदायलाई पनि सम्बोधन गर्न सक्छ भने त्यो 8 प्रदेशमा किन नजाने? मैले प्रश्न उठाएँ। त्यो प्रश्नको उत्तर विगत हप्तौँ दिनदेखि म उठाइरहेको छु। कुनै पनि ठुला पार्टीका नेताहरूले त्यसको जवाब दिन सक्नु भएको छैन। मेरो 8 प्रदेशको धारणालाई कसैले पनि इन्कार गर्न सक्नु भएको छैन। तथापि 8 प्रदेश पनि स्वीकार नगरेको हुनाले मैले आज आफ्नो धारणा सार्वजनिक गर्छु। संविधान मसौदा समितिमा विशेष समितिबाट सहमति गरेर पठाउने, जुन 7 प्रदेशमा सहमति गरेर पठाउने प्रक्रिया अगाडि बढ्दाखेरि म त्यो प्रक्रियामा छैन। त्यसरी संविधान मसौदाबाट संविधानको विधेयक गयो भने यसले फेरि पनि देशलाई अशान्ति बनाउँछ, झन् थप द्वन्द्व बढ्छ भन्ने मेरो गम्भीर चिन्ता मैले नेताहरू समक्ष प्रकट गरेर आज यहाँ पत्रकार मित्रहरूबाट आफ्नो पार्टीको धारणा, मेरो धारणा सार्वजनिक गर्नको लागि यो प्रेस सम्मेलन गरिएको छ। भूमिका छ। हाम्रो पार्टी गौरवान्वित छ, म गौरवान्वित छु। इतिहासले भोलि लेख्दछन्, यो देशमा मैले भूमिका नगरेको भए 16 बुँदे सहमति कदापि पनि सम्भव थिएन। तीनटा ठुला पार्टी भन्नेलाई मैले एउटै टेबलमा ल्याउने, संविधान दिनको लागि ल्याउने भूमिका गरेको हुँ। इतिहासले मलाई मूल्याङ्कन गर्नेछ। त्यसकारण हाम्रो पार्टीको विशेष भूमिका छ। संविधान जारी गराउनको निम्ति पनि हामी विशेष भूमिका गरेका छौँ र नोट अफ डिसेन्ट सहित, फरक मत सहित मैले 8 घन्टा बहस गरेर पनि मैले देशलाई निकास दिनका निम्ति नेपाली जनताको जुन वर्षौंदेखिको जुन प्रतीक्षामा रहेको संविधान घोषणा गर्ने कुरामा, संविधान जारी गराउने कुरामा मैले विशेष भूमिका गरेको यहाँलाई थाहै छ। त्यसकारण हाम्रो पार्टी आफ्नो मान्यतामा, आफ्नो विश्वासमा अडेर त्यही जगमा टेकेर हामी जनताका बीचमा जान्छौँ र मलाई विश्वास छ, म आजै भनिदिन्छु, मलाई विश्वास छ 8 प्रदेश नै उचित समस्याको समाधान हो। 8 प्रदेशको खाका नै अन्ततगत्वा यो देशले स्वीकार गर्छ र त्यसैले मात्रै सम्बोधन गर्छ। बाहिर निस्किएको छु। त्यो विशेष समितिमा फेरि पनि मेरो महत्त्वपूर्ण महत्त्व देख्नुहुन्छ, उहाँहरूले मेरो भूमिका देख्नुहुन्छ भने 3टा पार्टी त्यो विशेष समितिमा हुँदै हुनुहुन्छ। मैले राजीनामा गरेर निस्किएको होइन। विशेष समितिले बाबुराम भट्टराईजीले, राजनीतिक संवाद समितिले मेरो उपस्थिति, मेरो भूमिका को आवश्यकता महसुस गर्नुहुन्छ भने म त्यहाँ अहिले पनि योगदान गर्न तयार छु। संविधान सभाबाट हाम्रो पार्टी छोडेको होइन। संविधान प्रक्रिया, संविधान सभाबाट हामी अलग भएको होइन। केवल मुलुकप्रति ठुला पार्टीहरू जिम्मेवार हुन सकेन, सत्ता पक्ष झनै जिम्मेवार हुन नसकेको प्रति मलाई दुःख पुर्याएको छ, म दुखी छु। र मुलुक सर्ट साइटेड, ठुला पार्टीका ठुला नेताहरू सर्ट साइटेड, दूरदर्शी, फार साइटेड दृष्टिकोण, भिजन मैले पाइनँ। यो फोर्सी मैले 23 गते नै गरेको, म गौरवको साथ भन्छु। आज हस्ताक्षर गरे पनि भोलिदेखि जनताको ठुलो असन्तोष पैदा हुन्छ, त्यो भयो। अहिले पनि नेपाल जोगाउने कि नजोगाउने, हाम्रो देश जोगाउने कि नजोगाउने, आज जुन किसिमको आन्दोलनको नाममा जुन किसिमको घुसपेट भइरहेको छ, तराईको जिल्लाहरूमा आज जुन आन्दोलन जुन रूपले अगाडि बढेको छ, त्यसलाई ठुला पार्टीका नेताहरूले सम्बोधन गर्न तयार हुनु भएन। नेपाली कङ्ग्रेस र एमाले पटक्कै सम्बोधन गर्न तयार हुनु भएन। आजको पनि 7 प्रदेशमा थरवट प्रदेश बन्न सक्थ्यो, त्यो किन भएन? आजको 7 प्रदेशमा पूर्वाञ्चल सम्बोधन हुन सक्थ्यो। सुनसरी, मोरङ, झापा, सिराहा, सप्तरीमा त मान्छे मरेका छन् पुलिसको गोलीबाट, त्यो किन सम्बोधन भएन? किन कैलाली र कञ्चनपुर, बाँके, बर्दिया लगायतको दाङ लगायतका थरभट थारू प्रदेश जो ठुलो जनसङ्ख्यामा रहेको छ, त्यसको पहिचान मेटाउने काम किन गरियो? त्यसकारण ठुला दल ठुलो गल्ती गर्दैछन्, ठुला दलले ठुलो गल्ती गरिरहेको हुनाले म जनता समक्ष यो कुरा जानकारी गराउनको लागि प्रेस वक्तव्य
बुँदे सहमतिमा त्यो पछि आयोगले गर्ने भनिएको थियो भनेपछि तपाईँले प्रस्ताव गर्नुभएको 8 प्रदेशको मोटामोटी नक्सा के हो, कस्ता कस्ता प्रदेशहरू हुन्छन् एउटा, र दोस्रो चाहिँ यो 16 बुँदे सहमतिभन्दा पहिले काङ्ग्रेस एमाले प्रस्तुत गरेको जुन 7 प्रदेशको प्रस्ताव छ जहाँ चाहिँ नवलपरासी पश्चिम थारू बहुल क्षेत्रको एउटै प्रदेश छ, यो दोस्रो प्रस्तावप्रति तपाईँको भनाइ के छ र 8 प्रदेशको मोटामोटी नक्सा तपाईँको के हो?
एकदम राम्रो प्रश्न गर्नुभएको छ। मलाई पुरा विश्वास छ, किनभने मैले 8 प्रदेशको प्रस्ताव राखिरहँदा नेपाली कङ्ग्रेस एमाले कुनै पार्टीले त्यसलाई विमति जनाउन सक्नु भएन, तपाईँको यो हुँदैन। यही कारणले ए माओवादी पार्टीका प्रचण्डजीले मेरो 8 प्रदेशको प्रस्तावलाई समर्थन गर्नुभएको छ। मैले क्लियर गरिदिनुपर्छ सभा के अरे यहाँ पत्रकार साथीहरूलाई,
पर्छ त्यसको मोटो नक्सा के हो?
ए माओवादी पार्टीका प्रचण्डजीले 8 प्रदेशलाई समर्थन गर्नुभएको छ, मेरो 8 प्रदेशलाई, मैले प्रस्तावित गरेको 8 प्रदेशलाई। त्यसकारण त्यो नै 8 प्रदेश अहिले एकछिनमा बाँड्नुहोस् न, त्यो 8 प्रदेश लाइफलाइन हाम्रो देशलाई जोगाउने त्यो नै 8 प्रदेश
एकछिन हल्ला नगर्नु साथीहरू।
जन्मायो।
त्यसकारण नेपाली कङ्ग्रेस र एमालेबाट प्रस्तुत गरिएको, अघिल्लो वर्ष प्रस्तुत गरिएको, असोज महिनामा प्रस्तुत गरिएको 7 प्रदेश सहितको खाका, जुन 7 प्रदेशमा नवलपरासीदेखि बर्दियासम्मको प्रदेशको खाका कोरिएको छ र त्यसै गरिकन सप्तरीदेखि पर्सासम्मको जुन प्रदेश कोरिएको छ, त्यही 7 प्रदेश नेपाली कङ्ग्रेस र एमालेकै 7 प्रदेशमा जाउँ न त भनेर ए माओवादी पार्टीका प्रचण्डजीले आज सातौं प्रदेशको प्रस्ताव राख्नु भएको हो। त्यो सातौं प्रदेशले पनि केही हदसम्म सम्बोधन गर्न सक्थ्यो, तराई र मधेसलाई सम्बोधन गर्न सक्थ्यो, थारूलाई सम्बोधन गर्न सक्थ्यो, तर दुर्भाग्यवश भन्नुपर्छ नेपाली कङ्ग्रेस र एमाले आफ्नै प्रस्तावमा, आफूले ल्याएको 7 प्रदेशको प्रस्तावमा पनि टिक्न सक्नु भएन। ए माओवादी पार्टीको अध्यक्षले ल्याएको प्रस्तावप्रति मेरो समर्थनै थियो। केवल कैलाली कञ्चनपुरको थरबटलाई कसरी सम्बोधन गर्ने त्यो मात्रै त्यहाँ सवाल थियो र पूर्वाञ्चलको थारूहरूको, त्यहाँको जनजातिहरूको के अरे कसरी सम्बोधन गर्ने पहिचान र उनीहरूको मागलाई कसरी सम्बोधन गर्ने भन्ने थियो। त्यो प्रचण्डजीले प्रस्तुत गर्नुभएको 7 प्रदेश पनि अस्वीकार गरियो, मैले सुने। र 7 प्रदेश कङ्ग्रेस र एमालेको सङ्ख्या मात्रै 7 प्रदेश हुन गयो, सङ्ख्या मात्रै ठुलो कुरो होइन।